अब हाम्रो यो याङ्गो एप्सले तिर्नुपर्छ, हामीले चाहिँ अब हामी व्यक्तिले तिर्नु सकिँदैन होइन। त्यही माथि यो हाम्रो याङ्गो एप्सले चाहिँ अहिले एकदम हाम्रो बोनसहरू पर्सेन्टेजहरू चाहिँ एकदम कम घटाइरहेको छ। अब हामी त 12 घन्टा 13 घन्टा खट्छौँ, हामीले खटेको अनुसार पारिश्रमिक पहिला पाउँथ्यौँ, अहिले त पाउँदैनौँ। त्यही माथि अब हामीले सरकारले चाहिँ त्यो नीति ल्याएकोमा चाहिँ हामीलाई चाहिँ चित्त बुझ्दो छैन। त्यस कारणले गर्दाखेरि यो सुविधाको लागि चाहिँ हामीले चाहिँ एप्सले नै तिर्दिनु पर्यो, होइन भने हामी चाहिँ अब चलाउन सक्दैनौँ। त्यसको लागि चाहिँ हामी व्यक्तिले तिर्नु सक्दैनौँ त्यो कर चाहिँ।
अब यो करको दायरामा ल्याउने कुरा यो राम्रो कुरा हो। यो कर सबैले तिर्नुपर्छ, राज्यलाई कर तिराउनुपर्छ। अब यसमा पनि यो विद्यार्थी, प्रत्यक्ष विद्यार्थीहरू धेरै जोडिएको हुँदा यो विद्यार्थीहरूलाई करबाट उनीहरू त एउटा आफ्नो दैनिक गुजाराको लागि उनीहरूले आफ्नो स्टडीको अलावा यसमा लागेका छन्। त्यस कारणले उनीहरूलाई चाहिँ छुट हुनुपर्छ। जो पेसेवर चाहिँ त्यसैमा लागिरहेछ एउटा त्यसलाई चाहिँ करको दायरामा ल्याउनुपर्छ, विद्यार्थीलाई चाहिँ छुट दिनुपर्छ भन्ने मलाई लाग्छ।
ऊ यति बेला चाहिँ विद्यार्थी भएर कर लिएको होइन, राइडर चलाएको कारणले त्यसबाट हुने आम्दानीमा लिएको भन्ने बुझ्नुपर्ने हुन्छ। अलग व्यक्तित्व, अलग दायित्व।
खास गरेर यो करको दायरा आउनु स्वाभाविक रूपमा राम्रै हो, तर चाहिँ अब यो के हुन्छ भनेदेखि अब तल्लो स्तरको पनि परिस्थिति हेर्नुपर्ने हुन्छ। तर अलिकति मलाई कस्तो लाग्छ भने यो घटनाहरू यताउता एक्सिडेन्टको लागि राम्रो हुन्छ जस्तो लाग्छ। अब यो छ कि राज्यको निकायमा जाँदाखेरि के हुन्छ भने एकतिर अप्ठ्यारो जस्तो देखिन्छ, एकतिर हुन्छ। सबै समग्रमा भन्दाखेरि के हुन्छ भने अब विद्यार्थीहरूलाई हेर्ने कुरा छुट्टै छ, अब बरु शिक्षातिर छुट दिने होइन, अब नोमिनल चाहिँ प्राइभेट बोर्डिङहरूलाई पनि व्यवस्थित गर्ने, प्राइभेट स्कुलहरूलाई कम गर्ने होइन, ती कुराहरू अब घर भाडाहरूमा व्यवस्थित गर्ने ती कुराहरू छन्। तर चाहिँ मलाई कस्तो लाग्छ भने मेरो आफ्नो उसमा विचारमा चाहिँ यातायात क्षेत्रलाई जस्तै यो सेयरिङको हिसाबमा के हो भने तपाईँको अन्धाधुन्दा यसरी चलाउँदाखेरि तपाईँको अलिकति चाहिँ खतरै महसुस हुन्छ। यसलाई चाहिँ ल्याउनुपर्छ, तर नोमिनल गर्नुपर्छ, कर ल्याउनुपर्छ, रजिस्टर गरेर मतलब नोमिनल हुन्छ नि त। कर भन्नाले त तमाम तिर्नै नसक्ने, तपाईँले जुन विद्यार्थीको कुरो गर्नु नि, अब त्यो विद्यार्थीले तिर्नै नसक्ने, अफोर्ड गर्न नसक्ने होइन, तर चाहिँ राज्यको दायराभित्र आउनु त राम्रै जस्तो लाग्छ।